सबैलाई मेरो जय नेपाल छ। र आज यो इन्टरनेसनल वुमेन्स डेमा मेरो तपाईहरू सबैलाई शुभकामना पनि छ। र मलाई यहाँ आज तपाईहरूले बोलाएर दुई शब्द बोल्नको लागि समय दिनुभएकोमा पनि मेरो तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। र सबैभन्दा पहिले त म महिलाहरूको बारेमा केही कुराहरू राख्न चाहन्छु। महिलाको प्रतिनिधित्व बढ्दै गइरहेको छ संसारभरि नै, सामाजिक, आर्थिक, राजनीति हरेक क्षेत्रमा महिलाहरूको चाहिँ नि प्रतिनिधित्व बढ्दै गएको छ। र त्यो प्रतिनिधित्व बढ्दै गए तापनि महिलाहरू चाहिँ नि अझै पनि पछि परेको अवस्था देखिन्छ। र नेपाल जस्तो मतलब भनौँ न गरिब मुलुकहरूमा झनै महिलाहरूलाई एकदमै समस्याहरू, ठुलो समस्याहरू छ। र अर्को चाहिँ नि अर्को म अरू पनि जति पनि महिलाको लागि काम गरिराख्नु भएको छ, जति पनि अर्गनाइजेसनहरू छ, जति पनि महिलाको बारेमा आवाज उठाइराख्नु भएको छ, ती सबै महिलालाई या पुरुषहरू जसले महिलालाई अगाडि बढाउनको लागि मद्दत गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म एकदम सम्मानको साथ धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ नि महिलाहरूको अब नेपालमा अहिले झनै यो घरेलु हिंसाहरू पनि बढिरहेको छ। कोभिडले गर्दाखेरि महिलाहरू सबैभन्दा महिलाहरूलाई चाहिँ नि आघात पुगेको अवस्था छ, उनीहरूले जब पनि लुज गरेको अवस्था छ, उनीहरूको सबैभन्दा बढी महिलाहरूलाई नै समस्या देखा परेको छ। र महिलाहरूको चाहिँ नि यो घरेलु हिंसालाई अन्त्य गर्नको लागि चाहिँ नि धेरै कानुनहरू बने तापनि त्यो कानुनहरू लागू हुन सकेको छैन। कानुनहरू राम्रा राम्रा कानुनहरू बनेको छ। महिलाहरूलाई पार्लियामेन्टमा पनि 33% महिलाको प्रतिनिधित्व छ र अनिवार्य प्रतिनिधित्व गरेको छ, सबै जात जातिलाई पनि समेटेको छ संविधानले। र महिलाहरूलाई चाहिँ नि भनौँ न हरेक अधिकारमा चाहिँ नि अगाडि बढाउँदा बढाउँदै पनि, अधिकार दिँदा दिँदै पनि चाहिँ नि महिलाहरूको चाहिँ नि त्यति उन्नति भएको महिलाहरूको चाहिँ नि देखिँदैन। अब मेयरमा पनि महिलाहरू हुनुहुन्छ, उपमेयरमा पनि महिलाहरूले जितेर आउनुभएको छ, उपसभापति पनि बनिसक्नुभयो, उप प्रधानमन्त्री पनि महिलाहरू बनिसक्नुभयो, मै पनि बनिसकेँ। र धेरै ठाउँमा महिलाहरूले प्रतिनिधित्व गर्दै गए तापनि महिलाहरूलाई चाहिँ नीति निर्माण तहमा सहभागिता चाहिँ नि हुन सकेको छैन। जबसम्म महिलाहरू चाहिँ नि नीति निर्माण तहमा महिलाहरूको सहभागिता बढ्दैन तबसम्म चाहिँ नि महिला अगाडि आउन सक्दैन जस्तो मलाई लाग्छ। र अघि यहाँले क्रान्ति भण्डारीजीले भने जस्तै महिलाले महिलालाई सपोर्ट गर्नुपर्छ। महिलाले महिलालाई अगाडि बढाउनको लागि महिलाले आफूलाई कमजोर भन्ठान्नु हुँदैन। महिलाहरू एकदम बलियो छौँ हामीहरू, एकदम महिलाहरू बलियो छ र महिलाहरूले आफूलाई कमजोर नभन्ठानिकन अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसको लागि महिलाहरूलाई चाहिँ शिक्षा चाहिँ अत्यन्त सबैभन्दा ठुलो कुरा नै शिक्षा हो र एजुकेसनमा चाहिँ नि महिलाहरूलाई प्राथमिकता दिनुपर्छ, महिलाहरूलाई स्वास्थ्यमा प्राथमिकता दिनुपर्छ। महिलाहरूको स्वास्थ्यको पनि ठुलो समस्याहरू छन् र नेपाल भनेको काठमाडौँ मात्रै होइन, नेपालमा गाउँतिर तपाईँले हेर्नुभयो भनेदेखि, पहाडतिर हेर्नुभयो भनेदेखि त्यहाँ रेप केसहरू यति धेरै बढिरहेको छ, त्यहाँ महिलामाथि यति हिंसाहरू बढिरहेको छ, त्यो हामीहरूलाई थाहा पनि हुँदैन। कति कुरा त अखबारमा आउँदैन, कति कुरा थाहा नै हुँदैन, कति कुरा चाहिँ नि थाहा भएका कुराहरू घटनाहरू चाहिँ नि हामीले पढ्नमा आउँछ। तर अब कस्तो छ भनेदेखि यत्रो महिलाहरूमाथि रेपहरू भइरहेको छ। अस्ति भर्खर गोर्खामा 3 जनाको लगातार रेप भयो, 4 वर्षको बच्चाको पनि रेप भइरहेको छ, 13 वर्षको केटाले 4 वर्षकोलाई यो किन यस्तो भइरहेको छ, किन समाजमा यो यस्तो विकृतिहरू आइरहेको छ, त्यो सम्बन्धी चाहिँ नि सरकारले धेरै ठुलो ध्यान दिनुपर्छ। सरकारले नै यसलाई चाहिँ नि प्रोटेक्सन दिने होइन, आफू भनौँ न यहाँ के देखिन्छ भनेदेखि पोलिटिकल मान्छेहरूको पनि प्रोटेक्सन देखिन्छ कहिलेकाहीँ, आफ्नो कमजोरी लुकाउनको लागि, आफ्ना साथीभाइहरूलाई ढाकछोप गर्नको लागि, आफ्नो पार्टीलाई आफ्नो पार्टीको चाहिँ नि बदनामी नहोस् भनिकन त्यो ढाकछोप गर्नको लागि चाहिँ नि यस्ता केसेसहरूलाई चाहिँ नि लुकाएको हो कि भन्ने पनि धेरै ठुलो शङ्का आशंकाहरू जनतामा फैलिएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ नि नेपालमा चाहिँ नि एजुकेसनमा चाहिँ नि महिलाहरूलाई ध्यान दिनुपर्छ, हेल्थमा ध्यान दिनुपर्छ। अब महिलाहरूले संसारभरि नै महिलाहरूले यत्रो ठुलो समाजमा यत्रो ठुलो महिलाहरूको योगदान छ। उनीहरूले घर गृहस्थी हेर्छन्, उनीहरूले सारा बच्चालाई पढाउनेदेखि लिकन सारा आज यो समाजमा महिलाहरूले यत्रो त्याग नगरेको भए, अब स्यालेरी नलिकन महिलाहरूले चाहिँ नि आफ्नो घरमा घर गृहस्थीहरू हेरिरहेको हुन्छ। त्यो नगरिदिएको भए आज कस्तो समाज हुन्थ्यो होला, कति विकृतिहरू आउँथ्यो होला। त्यसैले महिलाहरूले राज्यको कोषलाई पनि बचाउने काम गरेको छ। उनीहरूलाई स्यालेरी दिनु पर्यो भने फुल टाइम जब जस्तो उनीहरूलाई गर्नु पर्यो भने कति पैसा लाग्छ होला, राज्यको कति खर्च हुन्छ होला, त्यो पनि बचाउने काम महिलाको त्यत्रो ठुलो योगदान छ। त्यसैले महिलाले आफूलाई कमजोर भन्ठान्नु भएन। महिलाहरू एकदम अगाडि बढिराख्नु भएको छ, बढ्दै हुनुहुन्छ र नेपालमा पनि महिलाहरूको प्रतिनिधित्व राजनीतिमा पनि बढ्दै गएको छ, अरू क्षेत्रमा पनि महिलाहरूको प्रतिनिधित्व बढ्दै गएको छ। अब हामीले त्यसलाई अझै कसरी महिलाहरूलाई सुरक्षित बनाउने भन्ने विषयमा चाहिँ नि पार्टीले पनि धेरै ठुलो पार्टीको पनि महत्त्वपूर्ण रोल हुन्छ र पार्टीले चाहिँ नि यसलाई विशेष गरिकन यो सेक्टरलाई, यो महिलाको सेक्टरलाई पनि बिर्सिनु हुँदैन र आज त्यसलाई पनि हामीले चाहिँ नि एकदम सुधार्नको लागि हामीले काम गर्नुपर्छ। र म फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब म धेरै लामो समय तपाईँहरूको लिन्न, मलाई एकदम खुसी लागेको छ आज तपाईँहरूको यहाँ बोल्न पाउँदा। ल धनञ्जयजीलाई पनि मेरो धन्यवाद छ यो महिला विभागले यसरी हामीलाई निमन्त्रणा गरेकोमा। ल किरणजी पनि आउनुभयो, खुसी लाग्यो, किरणजीसित हाम्रो भेट भइरहेको छ, मुक्ता यादवजीसित पनि भेट भइरहेको छ र तपाईँहरूसित त अब अमेरिकामा बस्नुहुन्छ, तपाईँहरूलाई पनि कति देशको लागि चिन्ता होला, कति सोचिराख्नु भएको होला आफ्नो मुलुकको विकासको लागि। मुलुकमा एकदम अस्थिरता छ, त्यति राम्रो अवस्था अहिले छैन, तर यो अस्थिरता हुँदाहुँदै पनि हामीहरूले काम गर्नलाई, आफ्नो आवाजलाई बुलन्द बनाउनलाई चाहिँ छोडेका छैनौँ, हामी हताश पनि भएका छैनौँ। यो अवश्य पनि राम्रा दिनहरू आउनेछन्। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। जय नेपाल।
जी, जय।